श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु र म सन् 2025 अब लगभग आधी वर्ष गइसकेको छ भने अब हाम्रो 81 साल सिद्धिएर 2082 साल लाग्दैछ। म नयाँ साल 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना 33 कोटी देवता कुलपितृ थानीमानी देवीदेवता इष्टदेव अष्टनागुलले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्। 2082 सालको भविष्यवाणी म आज मिथुन राशिलाई देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर वृष राशिबाट मिथुन राशिमा तपाईकै राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले आउनेवाला समयमा तपाईको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, रोग, ऋण, शत्रु आदि सफलता असफलता, भाग्य अभाग्य, दुर्भाग्य, चोटपटक, रोगहरू, ऋणहरू, शत्रुहरूदेखि लिएर समग्रमा सम्पूर्ण जानकारी जस्ताका तस्तै लिएर उपस्थित भइसकेको छु। तपाईहरूले कुन कुन कुराको सामना गर्नुपर्नेछ, भोलि भविष्यमा के कस्तो प्रतिफल आउन सक्छ, राम्रो नराम्रो प्रतिफल के कस्तो छ हजुरहरूको जीवनमा र सफलता असफलता कतिको रहेको छ, भाग्यले तपाईलाई कतिको साथ दिन्छ र समग्रमा सम्पूर्ण जानकारीहरू जस्ताका तस्तै लिएर उपस्थित भइसकेको छु। तपाईहरू भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। फेरि पनि म नयाँ साल 2082 सालको तपाईहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। आँटेको पुगोस् तपाईहरूको जीवनमा, ताकेको पूर्ण होस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर भगवानसँग प्रार्थना गर्दै मिथुन राशिको लागि देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दै गर्दा 2082 सालमा तपाईको कस्तो छ यसका बारेमा चर्चा गर्नेछौँ। जेठ 1 गतेबाट देवगुरु बृहस्पति तपाईको लागि समग्रमा तपाईको राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यसका कारणले आउनेवाला समयमा राम्रो नराम्रो प्रतिफल कस्तो छ यसका बारेमा पनि चर्चा गर्नेछौँ। 2082 सालमा आउँदै गरेको समय तपाईको लागि विशेष रहनेवाला छ। तपाईको लागि राहु, केतु, शनि जस्ता ग्रहहरूले बृहस्पतिले राशि परिवर्तन गर्दैछन् र यी तीन प्रमुख ग्रहहरूको साथसाथमा गुरुको पनि राशि परिवर्तन भएका कारणले गर्दा मिथुन राशिका व्यक्तित्वहरूलाई ठुलो एउटा परिवर्तन संसारमा, एउटा आफ्नो घर परिवारमा, आफ्नो पर्सनल लाइफहरूमा शुभ प्रभावको छलफल विशेष गरेर हुनेछ। बृहस्पति, देवगुरु बृहस्पति वृष राशिबाट निस्केर तपाईको वैदेशिक ज्योतिषशास्त्र अनुसार यसमा गुरुको कृपा तपाईको राशिमा रहनेछ। पाँचौं, सातौं, नवौं घरमा पूर्ण दृष्टि रहनेछ, जसका कारणले गर्दाखेरि आउनेवाला समयमा अत्यन्तै शुभै शुभ परिणामहरू प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, धर्ममा, यात्रामा, पति पत्नी बीचमा सन्तान प्राप्तिका लागि, शुभ कार्यका लागि, मङ्गलिक कार्यहरूका लागि शुभ फलको शुभ परिणामहरूको प्राप्त गर्न सक्नुहुन्छ। शनि पछि देवगुरु बृहस्पति जस्तै राहु केतुपछि देवगुरु बृहस्पति पनि अन्तमा ढिलो राशि परिवर्तन गर्ने, एउटा राशिमा 13 महिनासम्म रहने गुरु ग्रह हुन् र ग्रहलाई देवगुरु बृहस्पतिलाई ग्रहमा पनि अत्यन्त शुभ ग्रह मान्ने गरिन्छ र धनु राशि र मीन राशिका प्रतिनिधि हुन्छ। कर्कट राशिमा उच्च हुन्छन् र यसै गरी देवगुरु बृहस्पति मकर राशिमा नीच र कमजोर हुने गर्दछन् र देवगुरु बृहस्पतिलाई ज्ञान, गुरु, सन्तान, शिक्षा, धर्म, कार्य, धन, विवाहको व्रतबन्धका शुभ कारक ग्रह मानिन्छ भने व्यापार व्यवसाय मिथुन राशिमा प्रवेश गर्दा मिथुन राशिमा देवगुरु बृहस्पतिको गोचरले केही राशिका व्यक्तित्वहरूलाई तनावपूर्ण त भए पनि मिथुन राशिलाई शुभ सङ्केत, शुभ फलको प्रभावहरू देखिएको छ। मिथुन राशिमा वृष राशिबाट मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। 2082 साल असोज 1 गतेबाट गुरु तपाईँको कर्कट राशिमा वक्र हुनुहुन्छ र फेरि पुस महिनामा तपाईँको मिथुन राशिमा प्रवेश गर्नुहुनेछ। यसको प्रतिफल परिणाम मिथुन राशिका व्यक्तिलाई यो गोचर निकै शुभ साबित, धनको वर्षा, सम्पत्तिको वर्षा, ज्ञानको वर्षा, दिव्य ज्ञानहरू आदि प्राप्ति हुनेछन्। वास्तवमा नयाँ नयाँ तपाईको ज्ञानको विकास हुनेछ, नयाँ नयाँ रिसर्चको लागि नयाँ नयाँ दिव्य दर्शनहरू प्राप्ति हुनेछन्। साधु सन्त महाराज पण्डितहरू आदिको पनि तपाईलाई कृपा प्राप्ति हुनेछ। साथमा चाहिँ कुनै महात्माहरूको तपाईलाई कृपा प्राप्ति हुनेछ। नयाँ वर्ष 2082 सालमा यो मिथुन राशिलाई अत्यन्त गुरुको कृपाले धेरै फाइदाजनक रहेको छ, जसका कारणले जागिरमा, व्यापारमा, व्यवसायमा, तपाईको सरकारी क्षेत्रहरूदेखि लिएर उच्च पद प्रतिष्ठा, तपाईको यसका साथसाथै तपाईको तलबमा वृद्धि, शुभ समाचार, धनको प्राप्ति, व्यापार व्यवसायहरू, आर्थिक उन्नति प्रगतिका योगहरू, आर्थिक अवस्थाहरू, पारिवारिक सम्बन्ध पहिलेभन्दा धेरै राम्रो भएर अब खुसियाली जीवनको लागि जागिर, व्यापार, व्यवसाय चारै दशै दिशाबाट शुभ समाचार सुन्न पाउनुहुनेछ। नयाँ वर्ष 2082 सालमा जागिर परिवर्तनको सम्भावना रहेको छ, जसका कारणले गर्दा विवाहितहरूका लागि पनि वैवाहिक जीवनमा सुखद सुखद समाचारको प्राप्ति प्रत्यक्ष रूपमा हजुरहरूले हासिल गर्नुहुनेछ। यदि मिथुन राशि हुनुहुन्छ भने गुरुको अपार कृपा रहेको छ। किन भन्दाखेरि देवगुरु बृहस्पति लग्नमा रहेर लग्नमा तपाईँको बुद्धि आफ्नो पर्सनालिटी लाइफलाई धेरै राम्रो गर्नुहुनेछ। एक त तपाईँको सन्तान, विद्या, बुद्धि, पुण्य भावलाई पनि वृद्धि गर्नुहुनेछ। अनेक प्रकारको यात्राहरूको योग बनाउनु छ। अनलाइन, डिजिटल, मल्टिनेसनल कम्पनीसँग जोडिने अवसरहरू प्रदान, भाग्यमा धर्म, कर्म, वेद, पुराण, आफ्नो पिता गुरुको कृपा आशीर्वादहरू विशेष गरेर रहनेछ। भाग्य बलियो रहनेछ। मिथुन राशिका व्यक्तिलाई देवगुरु बृहस्पति वर्षभरि नै तपाईँको लागि यस राशिमा रहँदाखेरि तपाईँको लागि गुरुले पाँचौँ, सातौँ, नवौँमा पूर्ण दृष्टि भएका कारणले सन्तानको बारेमा, जो सन्तान आजसम्म जन्मेको थिएन, सन्तानको बारेमा चिन्ता थियो, सन्तानको बारेमा सोच्नु भएको थियो, सन्तान प्राप्तिका लागि, सन्तान जन्माउनका लागि, गर्भधारणका लागि दिदीबहिनीहरूका लागि शुभ समयको योगहरू बनेको छ। इच्छा र मनोकामनाहरू पूर्ण हुनेछन्। शैक्षिक क्षेत्र, अध्ययनमा सफलता प्राप्ति, उच्च शिक्षा, विदेशमा विदेशी स्कुलहरू, कलेजहरू, यसै गरी विभिन्न क्षेत्रमा तपाईँ उपस्थित हुनका लागि पनि अद्भुत राम्रो योगहरू बनेको छ, जसका कारणले गर्दा आउनेवाला समय तपाईँको लागि लाभ ही लाभहरू, उन्नति ही उन्नतिहरू, प्रगति ही प्रगतिहरू प्रत्यक्ष रूपमा तपाईँहरूले हासिल गर्नुहुनेछ भने यो अमृत सम्मानको दृष्टि देवगुरु बृहस्पतिका कारणले मिथुन राशिलाई रहेको छ। मिथुन राशिका व्यक्तित्वहरूलाई उद्देश्यपूर्ण शैक्षिक क्षेत्रहरू तपाईँका जीवनमा चमत्कार हुनेछन्। यसका कारणले गर्दा आउनेवाला समयमा अझै केही कुराहरू सिक्नको लागि, रिसर्च गर्नको लागि, अध्ययन गर्नको लागि अनेक प्रकारको मन, तपाईँको विवाहको लागि अवसरहरू, तपाईँका अभावितहरूका लागि पनि शुभ समयको निर्माण, जागिर, व्यापार, व्यवसाय, विवाह, अनेक प्रकारको वैवाहिक जीवनका समस्याहरू पनि हल हुने समयको योग छ। पारिवारिक जीवनमा सद्भाव र प्रेमभावको वृद्धि हुनेछ। वैवाहिक जीवन आनन्दमय रहनेछ। लाभदायकको योग छ। व्यापार, व्यवसाय, कलकारखाना, जग्गा, जमिन, सामाजिक प्रभावशाली व्यक्तित्वहरूको बीचमा व्यक्तिसँगको भेटघाट तपाईँको जसले गर्दाखेरि अझै आर्थिक उन्नतिहरू बढ्नेछन्। तपाईँको सामाजिक उन्नतिहरू बढेर जानेछ। धर्म, कर्म, आस्था, उपलब्धिहरू तपाईँको जीवनमा, भाग्यको सुधार तपाईँको जीवनमा रहेको छ। चिन्ता कम हुनेछ। यसै गरी असोज महिनाबाट तपाईँको पुस महिनासम्ममा देवगुरु बृहस्पति तपाईँको कर्कट राशिमा रहनुहुनेछ। ठुलो अझै सफलता, सोच्दै नसोचेका जीवनमा चमत्कार ही चमत्कारहरू प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ, जसका कारणले चिन्ता हट्नेछन्, रोग हट्नेछन्, धनको ऋणको समस्या हट्नेछ। विवादित विषयमाथि विजय प्राप्ति, ठुलो सफलता काममा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। देवगुरु बृहस्पतिको कृपाले तपाईँको आगमन, स्वास्थ्यको विषयमा पनि समस्याहरू र वैवाहिक जीवनका समस्याहरू धेरै राहत मिल्नेछ, जसका कारणले गर्दा एउटा यो शुभ अमृत सम्मानको समय रहेको छ। र बिहिबारको दिनमा मन्दिरमा गएर चनाको दालहरू दान गरिदिनु होला, दुखी गरिबहरूलाई भोजन गराउनु होला। गुरुको कृपा अपार अपार रहनेछ। मिथुन राशिका व्यक्तित्वहरूलाई गुरुको कृपा सातौँ तपाईँको लागि र पाँचौँ भाग्यस्तरमा रहँदा मिथुन राशिका व्यक्तिलाई अत्यन्त प्रभावशाली, अत्यन्त शुभ सङ्केतहरू र सकारात्मक दृष्टिले तपाईँको सन्तान, विद्या, बुद्धि, प्रेम जीवन र नकारात्मक प्रभावले हेर्ने हो भने तपाईँको लागि व्यापार व्यवसायमा अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू देखिएका छन्। किनकि यो गुरुको कृपा तपाईँको लागि सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणामहरू विशेष गरेर रहेका छन्। किनकि यो गुरुको गोचरले तपाईँको व्यक्तिगत जीवनलाई, आफ्नो पर्सनल लाइफलाई चाहिँ एउटा पहिचान दिनेछन्। तपाईँको करियरको लागि, उन्नतिको लागि, जागिरको लागि अवसरहरू तपाईँलाई प्रदान गर्नेछन्। नयाँ नयाँ अवसरहरू ध्यान केन्द्रित गरेर तपाईँको अझै गहिराइमा गएर जति पनि गलतफहमी थिए, शङ्काहरू थिए, त्यस शब्दबाट तपाईँ समाधानीपूर्वक तपाईँको अगाडि बढ्न सक्ने पदोन्नति र जागिर परिवर्तनका अवसरहरू बडा तपाईँको लागि हरेक चिजहरूलाई चाहिँ प्रभावित पारिदिनुहुनेछ। यसले तपाईँको जीवनमा सोच्दै नसोचेका खुसीहरू प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। मिथुन राशिका व्यक्तित्वहरूलाई यो गुरुको कृपा अपहार अमृत सम्मान रहनेछ। यसका कारणले आउँदै गरेको समयमा हजुरहरूको लागि बोली, बाणी, आत्मविश्वास, तपाईँको जागिर पेसाहरू, राम्रा आध्यात्मिक र ज्ञानको विषयहरू, धर्मतन्त्र मन्त्र यन्त्रसँग सम्बन्धित तपाईँको यो वर्षको लागि केन्द्रबिन्दु स्रोत साधनबाट सुधार र सम्पत्तिको व्यापार व्यवसायमा लाभदायक र पारिवारिक जीवनमा धैर्यताका साथ अगाडि दृष्टिकोणबाट भिन्नता फरकहरू, तपाईँका अन्तर्क्रिया प्रतिक्रियाहरू आर्थिक जसको कारणले समाधानीपूर्वक योजना बनाएर अगाडि बढ्यो भने अझै सोचेभन्दा राम्रा राम्रा प्रतिफल परिणाम, आत्मनिक्षरण, तपाईँको वित्तीय क्षेत्रहरू, आर्थिक क्षेत्रहरू, लगानी मार्फत धन आर्जन, जोखिम त पूर्णता समाधान रहेर पनि तपाईँ अगाडि बढ्न सक्ने हरेक कार्यहरूको विकास गर्न सक्ने योगहरू 2082 सालमा मिथुन राशिका व्यक्तित्वहरूलाई प्रत्यक्ष रूपमा देखिएको छ। यो समय तपाईँको लागि कुनै अमृत सम्मान, अमृतको वर्षा हुनेछ।
यो गुरुको गोचरले तपाईलाई चमत्कार पनि धेरै हुनेछ भनेर देखिएको छ। यो समयमा तपाईको लागि लाभी लाभका योगहरू विशेष गरेर देखिएका छन्। यो समयमा तपाईले पैसा धनसँग सम्बन्धित जुन कार्य जे गर्दा पनि तपाईको लागि राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति अवश्य नै हासिल गर्न सक्नुहुनेछ भनेर देखिएको छ। किनकि यो गुरुको कृपा तपाईको लागि अत्यन्त शुभ रहनेछ। गुरुले गर्दाखेरि तपाईको जीवनमा अत्यन्तै शुभ फलको प्राप्ति र भाग्यको प्रतिफल पनि पाउन सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै म यो राशिफलबाट बिदा चाहन्छु। फेरि अर्को कर्कट राशि लिएर हजुरहरूको माझमा जस्ताका तस्तै म उपस्थित हुनेछु। जति सक्नुहुन्छ हजुरहरूले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तपाईँको लागि कुनै तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित जिज्ञासाहरू छन् भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, कल्याण होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, जय माताजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।